आदरणीय दर्शकहरू नमस्कार छ। आज हामीसँग मुरारी पाण्डेज्यू हुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। अमेरिकामा जुन हत्या भएको थियो त्यो घटनाक्रमलाई उहाँले कसरी हेरिरहनु भएको छ। विशेष गरेर दुईवटा चाहिँ चेली, नेपाली चेलीहरू चाहिँ अमेरिकामा हत्या भएको छ, एउटा ममता काफ्ले र मुना पाण्डे। अनि उहाँहरूको विषयमा उहाँले कसरी मूल्याङ्कन गरेछ, कसरी हेरिरहनु भएको छ, उहाँको आज विचारधारा हामी बुझ्ने प्रयास गर्नेछौँ। हजुर नमस्कार। हजुर हजुर, यो घटनाक्रममा तपाईँले नजिकबाट हेरिरहनु भएको छ, कसरी लिइरहनु भएको छ हजुरले?
नमस्कार। हजुर हजुर, अब यो अवश्य नै अत्यन्तै हृदय विदारक कुराहरू हो। हाम्रा नेपाली छोरीचेलीहरू ठुलो सपना बोकेर जानुहुन्छ ताकि यहाँ भएका परिवारलाई राम्रो भविष्य दिन सकियोस्, आफ्नो पनि राम्रो होस् र भावी सन्ततिलाई एउटा सुरक्षित भविष्य दिन सकियोस् भन्ने सपना बोकेर जानुभएको हुन्छ। त्यसको लागि ठुलो लगानी गरेको हुन्छ, ठुलो तेल पापड बेलेको हुन्छ, कति कष्ट भोगेको हुन्छ, यता गरेको हुन्छ, त्यता गरेको हुन्छ। त्यहाँसम्म पुग्नु नै एउटा ठुलो सगरमाथा चढेको जस्तो लागेको हुन्छ। अब वास्तविक सङ्घर्ष फेरि त्यहाँ गएर सुरु भएको हुन्छ। फेरि कतिजनाले
अमेरिका जानु सबभन्दा ठुलो सफलता, त्यहाँ पनि त्यहीँ सङ्घर्ष गरेर त्यहाँ सफलता पाउनु झन् ठुलो कुरो हो।
हजुर, त्यसपछि बल्ल उसको दिनचर्या सुरु भयो नि। अब त्यहाँ कसरी सेटल हुने होइन, त्यहाँ जाने बित्तिकै सबै आफसे आफ सबै मिल्दै आउँछ भन्ने कुरा त हुँदैन नि होइन।
कसरी काम पाउने हुँदैन। हजुर
हामीले नेपालीहरू फुट स्ट्रिटहरूमा माग्दै हिँडेको पनि त्यहाँ भिडियोहरू देखिरहेछौँ।
हो।
त्यसैले त्यहाँ पनि सङ्घर्ष छ होइन। त्यहाँ पनि राम्रो प्लेटफर्म पाउनलाई, राम्रो लाइन समाउनलाई, पढ्न गएको भने पढ्ने वातावरण मिलाउनलाई, अर्को खर्चको कुराहरू आउँछ, युनिभर्सिटिजका फिसहरू आउँछ। यहाँ घरबाट फाइनेन्सियली ब्याकअप गर्न सक्छ कि सक्दैन, निरन्तर त्यहाँ काम नपाएसम्म, ग्रेजुएट नभएसम्म धेरै सङ्घर्षका कुराहरू छन्। ती सबै कुराहरू पार गर्दै उहाँहरू त्यहाँ पुगेर जब एउटा करियरको पायोदानमा पुगेका हुन्छन्, त्यतिखेर चाहिँ नि यति दर्दनाक र हृदय विदारक घटना घट्नु चाहिँ हाम्रो लागि, हामी सम्पूर्ण नेपालीको लागि अत्यन्तै दुःखद घटना हो।
तपाईँ पनि पाण्डे हुनुहुन्छ, तपाईँकै छोरीको उमेर, तपाईँको छोरी र उहाँ लगभग 1 वर्षको फरक छ। तपाईँको छोरी 20 वर्ष र मुना पाण्डे चाहिँ 21 वर्षको लगभग हुनुहुन्छ होइन? तपाईँले चाहिँ कसरी हेर्नुपर्छ यो नानीलाई?
हजुर, अब नेपालमै घटना घटेको भए पाण्डे पौडेल भनेर छुट्याइन्थ्यो होला, तर अमेरिकामा भएको हुनाले पाण्डे पौडेल मात्र होइन, नेपाली विश्वकर्मा परिवार पनि मेरो छोरी हो सबै।
हो सब सम्पूर्ण पक्कै नै
किनभने त्यहाँ बाहिर गइसकेपछि एउटा नेपाली भन्ने बित्तिकै जातले होइन, एउटा नेपाली राष्ट्रियताले चाहिँ बुझिन्छ।
कम्युनिटी समुदाय
त्यसकारण उहाँ पनि र अरू जति पनि मेरै दिदी बहिनी फुपू काका काकी हुन् त्यहाँ भएकाहरू। त्यसैले यसलाई मैले छुट्याउन चाहिनँ जातको आधारमा चाहिँ, तर पनि एउटा पाण्डे थर मिलेको हुनाले अलिकति मलाई बढी इमोसनल चाहिँ बनाएको होला, कतै न कतै नाता पर्ने हो कि कोही न कोहीबाट जोडिएको हो, किनभने हाम्रो त जोडिन्छ। अनि मलाई असाध्यै चिन्ता पनि पर्यो, ला हाम्रै नजिकको मान्छे हो कि, र काहीँ न काहीँ सायद सम्भवतः नजिकको हुनु पनि सक्छ, काहीँ न काहीँबाट जोडेको हुनसक्छ, र जे होस् हजुर, अब भए पनि नभए पनि दुःखद घटना घटिसक्यो होइन।
पक्कै नै खोज्दै जाँदा नजिकै हुनसक्छ। हजुर
जो एउटा बहुमूल्य जीवन, सबभन्दा दुःखको कुरो के छ भने अब दुर्घटनामा पीडित भएर मर्ने त मरिगयो होइन, उनले त आफू अब त दुःख महसुस गर्दैन, तर त्यो लसबाट, त्यो गुमाइबाट जो जति उनको परिवारजनहरू छ, उनीबाट आश्रित व्यक्तिहरू हुनुहुन्छ, उनलाई एउटा सोचेर सपना देखिरहेका हुन्छन्, उनीहरूमाथि चाहिँ अत्यन्तै भयानक कुठाराघात हो, अत्यन्तै भयानक र दर्दनाक स्थिति हुन जान्छ।
हजुर हजुर
किनभने उहाँ एक्लै त्यहाँ पुग्नु भएको छैन, उहाँहरूलाई त्यहाँ पुर्याउन यहाँका परिवारजनले, माइतीले, आमाले, बुबाले अत्यन्तै धेरै बलिदान गरेको हुन्छ।
हजुर
अझ मैले जुन हाम्रो मुना पाण्डेजीको मम्मीको जुन आँसु सहितको अन्तर्वार्ताहरू कुराहरू हेरेँ, साँच्चै नै त्यसले त्यो अन्तर्वार्ताले मेरो आँखालाई पनि एकदमै रसिलो बनाएको थियो र म पनि त्यो दुःखमा डुबेको थिएँ।
हजुर
अनि उनको दर्दहरू उनले जति मैले नबुझे पनि अनि मलाई पनि त्यो भित्रबाट पीडा आइरहेको थियो। ओहो, कत्रो सपना थियो, कत्रो लगानी थियो, कत्रो दुःख थियो, कसरी हुर्काएको थियो, जन्मदेखि लिएर यत्रो सानो 2.5 किलो 3 किलोको बच्चादेखि लिएर एक दिनको बच्चादेखि लिएर त्यत्रो 21-21 वर्षसम्म यहाँ राम्रो तरिकाले पढाएर अनेक तरिकाले आर्थिक यो कमजोरीको बावजुद पनि होइन, यहाँबाट ग्रेजुएट गराएर त्यहाँबाट उच्च शिक्षा हासिल गराउनुको लागि अनेक खर्च गराएर त्यहाँसम्म पुर्याउनु र त्यसपछि यो घटना हुनु अवश्य नै त्यो परिवारको लागि, हाम्रो मुना पाण्डेजीको विशेष गरी मम्मीको लागि चाहिँ अत्यन्तै ठुलो पीडाको कुरा हो। र हामी सबै नेपालीहरू, हामी सबै उहाँको साथमा खडा हुनुपर्छ। हामीले उहाँको लागि प्रे गर्नुपर्छ र उहाँलाई सान्त्वनाको लागि हामीले प्रार्थना गर्नुपर्छ र उहाँलाई अब जिउने हौसला कसरी हुन्छ भनेर पनि हामीले सोच्नुपर्छ। किनभने अब उहाँले त फेरि छोरी पाउन सक्नुहुन्न होला, होइन, फेरि त्यो सपना देख्न सक्नुहुन्न। कति ठुलो वज्रपात उहाँको जीवनमाथि परेको छ, त्यो हामी नभोग्नेलाई त्यति थाहा नहुन सक्छ। त्यो उहाँको कष्टको तौल, त्यो बोझ उहाँलाई मात्र थाहा छ र हामी केवल उहाँसँग यो दुःखमा छौँ र उहाँलाई ईश्वरले चाहिँ धैर्य धारण गर्न सक्ने शक्ति, क्षमता प्रदान गरून् र जीवनलाई नयाँ सिराबाट कसरी परिभाषित गर्ने, अब नयाँ कुरा कसरी आफ्नो जीवनलाई रचनात्मक तवरले बाँकी भएको जीवनलाई फेरि एकदम युजफुल बनाउने, त्योतिर उहाँहरूले सोच्न सकुन् भन्ने मेरो चाहिँ कामना पनि छ।
विशेष गरेर उनको चाहिँ अब आफ्नै एपार्टमेन्टमा उहाँको हत्या हुन्छ।
हजुर।
यसरी चाहिँ मानिस चाहिँ मानिसको ज्यान लिनलाई किन यति चाहिँ भोको रहेको देखिन्छ? किन चाहिँ मानिसले हत्या गर्न पनि पछि पर्दैन?
हजुर, यो चाहिँ नि अब क्रिमिनोलोजी, अपराधशास्त्र अन्तर्गतको र साइकोलोजी, मनोविज्ञान अन्तर्गतको प्रश्न हो, जुन दुवै कुरामा म विज्ञ होइन, तर अनुभव र यो उमेरसम्मको एउटा व्यक्तिले केही एउटा बुझेको लेम्यानको आधारमा भन्ने हो भने मानिसहरूमा धेरैमा एक अर्काबाट लाभ लिने, एक अर्काबाट फाइदा लिने मानसिकता हुन्छ र फाइदा लिने, लाभ लिने बेलासम्म नजिक हुन्छन्।
हजुर।
जब पुरा हुन्छ, जब त्यसबाट केही पनि हुँदैन, जब त्यो व्यक्तिबाट आफ्नै जीवनमा केही खतरा भएको महसुस गर्छ, तब उसले त्यस्तो आपराधिक निर्णय लिनतर्फ पुग्दछ। सायद बबी सिंह के भन्ने व्यक्ति छ, उमेरले पनि बुबाको उमेरको रहेछ, 50-52 वर्षको, हाम्रै उमेरको हुनुहुँदो रहेछ, अलिकति कान्छो भनौँ।
बबी सिंह, हजुर, 50-52 वर्षको उमेर हो। हजुर।
अब त्यो उमेरमा भनौँ न अब परिवारबाट टाढा हुनुहुन्छ, अभिभावकबाट टाढा हुनुहुन्छ, सायद सुरुमा केही माया देखाइदिनु भयो कि होइन, सुरुमा ओहो म पनि एकदम तिमीलाई हेर विचार गर्छु, तिमीलाई वास्ता गर्छु भनेर नजिक पारे कि, फकाए कि, फुस्लाए कि, उनीबाट धेरै फाइदाहरू लिए कि, र त्यो फाइदा अब नआउने भयो कि अथवा उसको जीवनमा केही खतरा देखे कि, अनि त्यो अपराध गर्न ऊ पुगेको हामी देख्दछौँ। अर्को त्यो भनौँ न हाम्रो के अरे काफ्लेजीकोमा पनि त्यही हो, ममता काफ्लेजीकोमा पनि।
हजुर।
अनि अत्यन्तै अब यो अपराधको घटनालाई जस्टिफाई गर्ने कुनै एउटा पनि बुँदा हुँदैन। हेर्नुहोस्, ममताले नि यस्तो गरेको थियो होला, मुना पाण्डेले नि यस्तो गरेको थियो होला, त्यही भएर यस्तो, यो जस्तो गलत जस्टिफिकेसन चाहिँ कसैले पनि नगरोस् र जसले यस्तो किसिमले जस्टिफिकेसन गर्छ, यस कारणले गोली हान्यो, यस कारणले मार्यो भन्छ, ती व्यक्ति चाहिँ मानसिक रोगका शिकार हुन्। यस्तो कदापि हुँदैन। अपराधलाई समर्थन गर्ने कुनै बिन्दु नै हुनु हुँदैन हाम्रो सोचभित्र र हाम्रो विचारभित्र, किनभने हरेक कुरालाई म्यानेजमेन्ट गर्ने, व्यवस्थापन गर्ने क्षमता हुनुपर्छ मान्छेसँग। हत्यातिर कहिले पनि जानु हुँदैन। त्यो हत्या गर्ने व्यक्ति पनि एकदमै मानसिक रोगी हो, डर हो, र उसले अर्काको जीवन त बिगार्यो बिगार्यो, मर्ने त मरेर गइहाल्यो, तर अब त्यो अमेरिकाको कानुन अनुसार कुन डिग्री मर्डर हो, फर्स्ट डिग्री हो कि सेकेन्ड डिग्री हो कि थर्ड डिग्री हो, त्यस अनुसारको उसलाई सजाय हुँदा उसले कति कष्ट भोग्नुपर्छ। म त भन्छु त्यस्तो व्यक्तिहरूलाई जुन इलेक्ट्रिक चेयरमा पनि राख्ने चलन छ नि फर्स्ट डिग्री मर्डरलाई, अब त्योभन्दा पनि बढी भनौँ न आफ्नो अपराध महसुस गर्नलाई मैले के गरेँ भनेको लागि अर्को जुन 40 वर्षसम्म चाहिँ नि आफ्नो पुरै उमेर एउटा पिँजडाभित्र बस्नुपर्छ नि, हो त्यस्तो भित्र बस्नु पर्यो भने त्यो हत्या भएर जानेले भन्दा त्यो 40 वर्ष त्यहाँ बस्नेले 1000 गुणा दुःख भोग्छ। हेर्नुहोस्, त्यस्तो थाहा हुँदा हुँदा पनि किन मान्छे अपराध गर्छन्, जबकि त्यसको परिणाम मैले अवश्य पाउँछु भनेर थाहा हुन्छ। फेरि मान्छे भनेको कसैको व्यक्तिगत प्रपर्टी होइन कि कसैलाई मार्न पनि पाउने, जे पनि गर्न पाउने होइन। न उसले बनाएको हो, न मेसिनबाट उत्पादन गरेको चिज हो। मान्छेले आमा बुबाले जन्माएको व्यक्ति हो, उसलाई कसैलाई पनि मार्ने र उसलाई चित्त दुखाउने अधिकार छैन। सके हामीले सहयोग गर्ने हो, नसके हामीले बरु आफ्नो बाटो लाग्ने हो।
त्यसरी हत्या गर्नु भनेको त्यो हाम्रो प्रपर्टी हो र यो खत्तम भयो, यो भयो, यसलाई म डिसमिस गरिदिन्छु, यसलाई म आगोमा लगेर जलाइदिन्छु, यसलाई युज एन्ड थ्रो भनेर मान्छेलाई हत्या गर्नु त यो त सरासर गलत हो। र जो जतिले विभिन्न कारणहरू देखाएर, रिजनहरू देखाएर जस्टिफाई गर्न खोज्छ त्यस कारणले यो गरेको भनेर त्यो त झन् ठुलो मानसिक रोगी हो। यस्तो अवस्थामा क्राइमलाई समर्थन गर्ने कुनै आधार पनि हुनुहुन्न र हामीले त्यस्तो मानसिकता पनि लिनुहुन्न।
यो ममता काफ्लेको विषयमा चाहिँ कस्तो देखियो भन्दाखेरि उनको हत्या गरेको छ, त्यसपछि उनको बडीलाई चाहिँ कहाँ लग्यो, चाहिँ कता पुर्याइयो, कुनै पनि चाहिँ एभिडेन्स अहिलेसम्म त्यहाँको प्रहरीले पनि पत्ता लगाउन सकेको छैन। त्यहाँ कुनै चिजले पनि त्यो उहाँको लास कहाँ छ भन्ने कुरो पत्ता लगाउन सकेको छैन। र उहाँको श्रीमानलाई चाहिँ धेरै मानिसले दोषी ठहराइरहेका छन्, उनले नै गरेर हत्या गरेर उनलाई नै बेपत्ता बनाए भन्ने उनको लास चाहिँ अहिले प्रहरीले एकदमै चाहिँ चासोको रूपमा हेरिरहेको, खोजिरहेको छ। यसमा हजुरको चाहिँ के छ?
हजुर, अब हेर्नुहोस्, अब कानुन अनुसार, अपराध शास्त्र अनुसार जस्तो सुकै भनौँ न, सुरुमा एउटा शङ्कास्पद व्यक्ति भेटिए तापनि होइन, सायद 99% स्योर होला, तर 1% त निर्दोष हुने चान्स छ नि। अब भनाइ पनि छ, भनौँ न, बरु 100 जना अपराधी उम्कोस् तर एकजना निरपराधी नफसोस्। त्यसकारण कथम कदाचित 1% मात्र भनौँ निर्दोष पनि हुनसक्छ, तर 99% त दोषी नै भन्छ। त्यो त अदालतको ग्रान्ड जुरी र जुरीको काम हो होइन। अब ग्रान्ड जुरीमा उसको मुद्दा अब इन्डिक्टेड हुने हो कि नहुने हो, दर्ता हुने कि नहुने हो, त्यसमा मुद्दा लाग्ने कि नलाग्ने हो भन्ने कुराहरू होला। त्यसपछि फेरि अर्को जुरी बस्ला न्यायाधीशको साथमा, अनि त्यो जुरीले निर्णय गर्छ नि, त्यो त प्रमाणको आधारमा होइन, वकिलको बहसको आधारमा, अनुसन्धानकर्ता प्रहरीहरूले दिएको अनुसन्धानको प्रतिवेदन अनुसार न्यायाधीश र जुरी र ग्रान्ड जुरी मिलेर होइन, जो दुई पटक बस्छ, एकचोटि ग्रान्ड जुरी बस्छ, अर्कोचोटि जुरी बस्छ। जुरी र ग्रान्ड जुरी भनेको न्यायाधीश होइनन्, उनीहरू त्यहीँ छिमेकका मानिसहरू हुन्, तिनीहरूलाई नै हजुर त्यही उनीहरू न्यायाधीश होइन।
विज्ञहरू पनि होइनन्, विज्ञ पनि होइनन् उनीहरू।
न्यायाधीशले त्यहाँको सिस्टम अनुसार सम्पूर्ण निर्णय गर्ने न्यायाधीशले होइन नि, त्यहाँ त्यही लोकालिटीबाट होइन, हजुर, तिनीहरूलाई 6 जना जुरी भयो, अर्को सुरुमा 12 जनाको चाहिँ ग्रान्ड जुरी हुन्छ होइन।
हजुर, भएका मानिसहरू आउँछन्। हजुर।
तिनीहरूलाई 2 हप्तासम्म एउटा कुनै एकान्तमा राखेर तालिम दिएर र उनीहरूलाई सिकाएर र त्यो ग्रान्ड जुरीले के राय दिन्छ, बहुमत 7 भर्सेस 5 पनि हुनसक्छ या 12 भर्सेस 0 पनि हुनसक्छ। त्यो आधारमा न्यायाधीशले फैसला सुनाउने हो होइन। त्यो प्रक्रिया बाँकी नै छ, लामो प्रक्रिया होला। पेशी कहिले बस्छ, अनुसन्धानका कुराहरू कहिले गर्छ, न्यायाधीशले तोक्ला यो ल्याऊ त्यो ल्याऊ भन्ला, त्यसको लागि समय निश्चय नै खर्च हुन्छ। तर त्यतिन्जेल हामीले त्यो 1%लाई पनि मान्नुपर्ने हुन्छ, सायद 1% निर्दोष पो छ कि होइन। त्यसकारण हामीले यो कुरामा निर्णय नआउन्जेलसम्म हामीले हतार गर्नु पनि हुँदैन, इमोसनल पनि हुनु हुँदैन। यदि प्रमाणित भयो भने त त्यो हत्या हो जसको भयो त्यो व्यक्तिको भन्दा हजारौँ गुणा त्यो व्यक्तिले दोहो भोग्नुपर्छ, किनभने पुरै जिन्दगी न मर्न पाइन्छ न चाहिँ केही गर्न पाइन्छ। त्यो एउटा बन्द कमरामा म्याक्सिमम सेक्युरिटीभित्र त्यहाँ राख्छ खुङ्खार अपराधीहरूलाई होइन। त्यो म्याक्सिमम फ्यासिलिटी भन्छ, म्याक्सिमम फ्यासिलिटी सेक्युरिटी भनेको त्यहाँ उसलाई एकदम थोरै मात्र स्वतन्त्रता हुन्छ। सानोतिनो अपराधलाई बाहिर कम्पाउन्डतिर खेल्न जाने, यताउता जाने र पेरोलमा बाहिर जान पाउने हुन्छ। तर जो म्याक्सिमम सेक्युरिटीभित्र बस्छ नि प्रिजन के अरे फ्यासिलिटीमा, तिनीहरूलाई त 1 घन्टा या 2 घन्टा त्यो खोरभित्रको नि खोरमा राखेको हुन्छ र 1-2 घन्टा खानको लागि छोडिन्छ अथवा के के गर्नु खेलकुदको लागि त्यो स्ट्रेस गर्नको लागि छोडिन्छ। खाना पनि त्यहीँ लगेर दिने हो, सबै कुरा त्यहीँ लगेर दिने हो।
नेपालमा त्यो गोल घर भने जस्तै हो।
गोलघर त यहाँ नेपालको त जेल सिस्टम त्यति राम्रो नहोला होइन, तर त्यहाँ भनेको त भनौँ न अमेरिका भनेको विश्वको सबैभन्दा बढी जेल पपुलेटेड, लगभग 24 लाख मानिसहरू जेलभित्र छन् अमेरिकामा
हजुर, अहिले पनि
छन्। मोस्टली पपुलेटेड जेल भनेको अमेरिकामा 24 लाख मान्छेहरू चाहिँ छन्, किनभने त्यहाँ स्वतन्त्रता छ, स्वतन्त्र भएपछि अपराध पनि बढ्छ, अपराध भएपछि कानुनले पनि पक्रिन्छ र उनीहरूलाई सरकारले लगेर पाल्नुहुन्छ।
अपराध बढी छ, बढ्छ।
एउटा स्टेटको हुन्छ, एउटा चाहिँ फेडरल हुन्छ, केन्द्रको हुन्छ जेल सुविधाहरू होइन। त्यसैले त्यो फैसला आइसकेपछि अब यदि हत्या गरेको भने त तिनीहरू त म्याक्सिमम सेक्युरिटी भएको प्रिजन फ्यासिलिटीमा उनीहरू जान्छन्, जहाँ यति एकान्त हुन्छ कि त्यो सहरबाट अत्यन्तै दूर र त्यो क्रिमिनलहरू बाहेक अरू कोही पनि भेट्न पाउँदैन र उनीहरूलाई त्यहाँभित्र पनि सानो एउटा सेलभित्र एउटा बेड, त्यहीँ टोयलेट राखेर उनीहरूलाई थुनिएको हुन्छ र जो जो म्याक्सिमम् सेक्युरिटीमा बसेको हुन्छ उनीहरूलाई दिनको 1 घन्टा यसो स्ट्रेस गर्न, केही केही गर्न, एक दोस्रामा कुराकानी गर्न निकालिन्छ। अरू सानोतिनो अपराध गरेकोलाई जस्तो स्वतन्त्रता उनीहरूलाई हुने छैन। त्यसकारण यदि अपराधी ठहरियो भने अवश्य नै ती दुईजना हाम्रा नेपाली छोरीहरूको हत्या गर्ने र अरू कसैलाई पनि हत्या गर्ने, कुन डिग्रीको मर्डर गरेको, first degree, second degree, third degree, म कानुनको ज्ञाता होइन, तर त्यहाँको उपन्यासहरू, क्राइम स्टोरीहरू पढ्दाखेरि मैले थुप्रै अमेरिकाको क्राइम स्टोरी पढेको छु। त्यहाँको जुरिसडिक्सन सिस्टमलाई, न्याय प्रणालीलाई कानुन नपढिकनै थोरै बुझेको, धेरै होइन है, फेरि लेम्यानले कुरा गरेको, फेरि अब कानुनविदले त मेरो खोटहरू थुप्रै भेट्टाउला, तर त्यहाँ जुरी पहिला ग्रान्ड जुरी बस्छ, उसलाई मुद्दा लाउने कि नलाउने, त्यसपछि अन्तिममा फेरि जुरी बस्छ, न्यायाधीशसँगै फैसला हुन्छ।
हजुर।
त्यो 1 वर्ष, 2 वर्ष, 5 वर्ष पनि लाग्न सक्छ। त्यतिन्जेलमा ऊ अलि कम टाइट भएको सेक्युरिटीमा बस्छ, तर उसलाई स्वतन्त्रता हुँदैन। त्यसपछि ऊ यदि साँच्चैकै क्रिमिनल भएको, हत्यारा भएको उसलाई भयो भने न्यायाधीशको स्वविवेकले र ग्रान्ड जुरीले दोषी ठहर गर्छ। न्यायाधीशले कानुनको पाना पल्टाएर कुन यसलाई सजाय तोक्ने भन्ने कुरा उसले डिसिजन गर्छ र उसलाई अवश्य पनि हत्यारालाई त्यहाँ सजिलो चाहिँ छैन। हजारौँको जीवन 40-50 वर्षसम्म त्यहाँ सडेको हुन्छ। नेपालमा जस्तो हत्या गरेर 10 वर्ष 8 वर्षमा फुत्किने सम्भावना त्यहाँ छैन।
यो प्रहरीहरू चाहिँ कसरी प्रमाणहरू जुटाउँदो रहेछन् तपाईँको उसले?
अवश्य पनि त्यहाँको जुन किसिमको सिस्टमहरू छ नि अनुसन्धान गर्ने, हाम्रोभन्दा धेरै नै सोफिस्टिकेटेड र अत्याधुनिक हुनुपर्छ।
उनीहरूले नेताभन्दा पनि सिस्टमलाई विश्वास गर्छन्।
सिस्टमलाई विश्वास गर्छन् र सम्भवतः भेटिएको प्रमाणको कारोबार गर्दैन होला।
हजुर,
मैले यति यस्तो यस्तो भेटेँ, मलाई कति दिने, त्यो पनि त्यहाँ चल्दैन होला, लिँदैन होला, होइन।
लेनदेन हुँदैन।
त्यसैले हामी विश्वास गरौँ त्यहाँको न्याय प्रणाली चुस्त र दुरुस्त हुनेछ र त्यहाँको जुरी, ग्रान्ड जुरी, न्यायाधीश सबैजनाले आफ्नो ड्युटी निभाउनुहुनेछ।
प्रहरी।
त्यसलाई अनुसन्धान गर्ने अनुसन्धान अधिकृतहरूले निष्पक्ष रूपमा एकदमै पक्कासँग अपराधीलाई दण्ड दिने र पीडितलाई न्याय दिने पूर्ण कटिबद्धताको साथ आफ्नो काम गर्नेछ। हामीलाई यो विश्वास छ। नेपाल भारत जस्तो पक्कै पनि होइन होला। त्यसैले हामी आशा गरौँ उनीहरूले त्यसको घटनाको सम्पूर्ण विवरण र कुरो सबै निकाल्नेछन् र एक दिन सायद पुस्तक पनि निस्केला, कसैले लेख्ला, हामी त्यसलाई पढ्न पनि पाउनेछौँ।
यो लास चाहिँ कसरी चाहिँ त्यहाँबाट चाहिँ गायब भयो जस्तो लाग्छ मलाई त। लास त कम्तीमा भेट्नुपर्छ। नेपालमा चाहिँ मारेपछि चाहिँ काहीँ गाडेको, काहीँ उ गरेको, प्रहरीले खोजेको, पुलिस के अरे कुकुर लाएर खोजेको वा विभिन्न व्यक्तिले गनाएको, विभिन्न प्रकारले चाहिँ नेपालमा चाहिँ त्यो प्रकारको छ पत्ता लगाउने सिस्टम अहिलेसम्म होइन, त्यस्तो भयानकै चाहिँ छैन होइन। यदि पनि कोसीमै डुबे पनि काहीँ न काहीँ लास हुन्छ। अब उही भयो भने त अब कति त लास पनि भेटेको छैन कोसीमा। अब अमेरिकामा के छ, कस्तो छ लासै नपाउनुको त अर्थ?
हजुर, अब
यो एउटा केस लासै नपाएको कारणले पनि यो त एउटा रहस्यमय हुँदै गयो।
अपराध शास्त्र अनुसार, क्रिमिनोलोजी अनुसार कसैले पनि सानै क्राइम गरोस् या बृहत क्राइम गरोस्, उसले त्यसलाई लुकाउनै खोज्छ, किनभने ऊ त्यसको परिणाम सहनबाट डराउँछ, चाहन्न। अब झन् हत्या जस्तो अपराधको परिणाम त अत्यन्तै डरलाग्दो छ। अघि पनि मैले भने त्यहाँ त म्याक्सिमम् सेक्युरिटी प्रिजनमा बस्नुपर्छ पुरै जीवन, या त इलेक्ट्रिक चेयरमा बसेर स्वाहा हुनुपर्छ। उसलाई त सम्झेर पनि डर लाग्छ, अब हत्या त गरिसक्यो। अब उसको मानसिकताले के काम गर्छ भने कसरी क्राइम लुकाउने। यो चाहिँ नि क्राइम झुकिएर या जानाजानी गर्ने दुवैले क्राइम लुकाउन खोज्छ। यो ह्युमन टेन्डेन्सी हो, मानव झुकाव हो, उसले गर्छ गर्छ। त्यो मैले गरेँ नि त्यस्तो हो, तपाईँले गरे नि त्यस्तो हो, झुक्किएर भए पनि त्यस्तै हो। त्यसमा धेरै बहस गरिरहनु जरुरत छैन। तर अब मैले यहाँ कुरा गर्न के खोजेको छु भने दुईवटा घटनालाई जाँचेर हेरौँ। एउटा पहिलो हाम्रो काफ्लेजीको होइन, काफ्लेजीको श्रीमानबाटै यदि हत्या भएको हो भने अहिले त प्रमाणित भएको छैन, लास नभेटेसम्म हत्याको अभियोगमा मुद्दा दर्ता गर्न पाउँदैन।
भएको छैन।
उहाँलाई चाहिँ मान्छे बेपत्ता बनाएको, लास लुकाएको एउटा अभियोग लगाइएको छ, जसको कैद चाहिँ यदि ठहरियो भने के हुन्छ, केवल 1 वर्षदेखि 5 वर्षसम्मको कैद र जम्मा $25,000 चाहिँ के हुन्छ कि 2500 फाइन हुन्छ।
हो हो, फाइन। हजुर।
भनेपछि त्यो त साह्रै सजिलै उम्क्यो मान्छे त।
त्यसकारण उसले के गरेको हुनसक्छ भने बडो प्रोफेसनल तरिकाले लासलाई गायब पारेको हुनसक्छ। किन ऊ किन प्रोफेसनल थियो भने ऊ चाहिँ अमेरिकी सेनामा केही वर्ष काम गरेको मान्छे र विशेष विभागमा काम गरेको हुनाले उसलाई थाहा छ त्यो कुराहरू, त्यहाँभित्र कानुनका कुराहरू पढ्न पाइन्छ होइन, कसरी सबै कुराहरू अनुसन्धान गर्ने, ट्याकल गर्ने।
आर्मी
अब के गर्दैछ भनेदेखि एक किसिमको ऊ अरूले कसरी क्राइम गर्छ भन्ने कुरा बुझेको मान्छेले आफ्नो क्राइम पनि सजिलै लुकाउन सक्छ के, हो किन? यहाँ धेरै प्रोफेसनल क्रिमिनलहरू बाँचेका हुन्छन्, बिचरा कहिले नगरेका एकपटक गर्ने झुकेर गर्नेहरू फँसेका हुन्छन्, किनभने उनीहरूलाई क्राइम लुकाउन आउँदैन, लुकाए पनि ढङ्ग पुग्दैन। तर यी प्रोफेसनलहरू चाहिँ के गर्छ, बार बार क्राइम गर्छन्, किनभने उसलाई कन्फिडेन्स छ कि म गर्छु लुकाउँछु। र यी व्यक्तिले त्यो गरेको हुनसक्छ, उसलाई थाहा छ, तालिममा सिकाइएको छ कसरी लास बेपत्ता पार्ने होइन। अब अमेरिका जस्तो घरमा त कोही पनि व्यक्ति बिना अपोइन्टमेन्ट लिएर कसैको घरमा पनि छिर्दैन नि नबोलाएसम्म त।
पक्कै
त्यतिन्जेलसम्म उसले के गर्यो, आफ्नो घरमा स्वतन्त्रता छ, त्यो स्वतन्त्रतालाई कोही पनि नेपालको घरमा त कतिखेर को पाउन सोध्दै नसोधिकन टुप्लुक्क आउँछ, थाहा नै हुँदैन, गरिरहेको क्राइम पनि लुक्दै लुक्दैन होइन, थाहा नै हुँदैन, सिधै आइपुगिहाल्छ।
प्रहरी सिधै आइहाल्छ,
तर त्यहाँ त प्रहरी पनि सिधै घुस्न पाउँदैन नेपालमा जस्तो, यहाँ पनि पाउँदैन,
वारेन्ट नलिकन पस्नै पाएन।
चान्सै छैन। त्यहाँ त ह्युमन राइट यति कडा छ कि त्यो यदि कोही प्रहरी त्यहाँ बिना चाहिँ नि त्यो चाहिँ अपराध के अरे त्यो घरमा घुस्ने अनुमति अदालतबाट नलिकन पस्यो भने उसलाई उल्टै मुद्दा लाग्छ। त्यसकारण उनीहरूले पनि आफूलाई सुरक्षित गर्नुभयो। अब त्यो प्रमाण पाउन्जेल, अलिकति हिन्ट्स पाउन्जेलसम्म प्रहरीलाई ढिला भयो। त्यो जुन बिचको ग्याप छ नि, त्यो बिचको ग्यापमा आफ्नो जुन उसको नलेज थियो, आर्मीमा हुँदाखेरि तालिम लिएको, त्यो उसको भरपुर फाइदा उठाएर उसले आफ्नो क्राइमलाई उसले लुकाएको हुनसक्छ। र क्राइमको प्रमाण भनेकै के हो, हत्याको मेन प्रमाण नै लास हो नि त। लासलाई नै गायब गरिसकेपछि होइन, त्यो त अर्कै कुरा हो। रगत मात्रको दाग भेटेर त भएन होइन, रगत त त्यतिकै पनि बगेको हुनसक्छ, मान्छे जिउँदो लास नभेटेसम्म जिउँदो पनि हुनसक्छ भन्ने कुराहरू त्यहाँनिर एउटा केही पर्सेन्ट रहन्छ। त्यसैले ती व्यक्ति अलिकति प्रोफेसनल टाइपको परेछन् भने अर्को जुन मुना पाण्डेजीको हत्या गर्ने व्यक्ति उनी चाहिँ इमोसनल भएर हत्या गरेका हुन्, प्रि प्लान नगरिकन। त्यो उसलाई त क्राइम लुकाउने तरिका पनि थाहा छैन, तुरुन्तै उसको पक्राउ परियो। अब यदि भनौँ न प्रमाण सबै भेटिएको छ, समात्यो।
गाडी हाँक्दा हाँक्दै समात्यो उनलाई।
अब उसले कुन गन प्रयोग गरेको थियो, त्यो गनको बुलेट र त्यहाँ खर्च भएको बुलेट जाँच्दाखेरि होइन, त्यहाँको फिङ्गर प्रिन्ट्सहरू होला, एकदम सोफिस्टिकेटेड त्यहाँ चाहिँ इन्भेस्टिगेसन सिस्टमहरू हुन्छ, अनुसन्धान अधिकृतहरू पनि त्यत्तिकै पोख्त हुन्छन्। हुन त नेपालमा पनि त्यत्तिकै पोख्त छन्। अनुसन्धानमा नेपाल प्रहरीले पनि धेरै राम्रो अन्तर्राष्ट्रिय ख्याति कमाउनु भएको छ, त्यसमा हामीले गर्व गर्नुपर्छ, खालि विदेशको मात्र प्रशंसा गर्ने होइन। तर यति हो कि हामीले पत्ता लागेको कुरालाई कार्यान्वयनमा ल्याउनु पनि पर्छ, अपराधीलाई यहाँ पनि हामीले दण्ड सजाय दिनुपर्छ र त्यहाँ त पक्कै पनि पाउने नै छन्। यी दुईवटा घटनालाई अलिकति फरक तरिकाले मैले चाहिँ विश्लेषण गरेँ। एउटा चाहिँ अनप्रोफेसनल व्यक्ति हत्या भयो, अर्कोले चाहिँ एकदम प्रोफेसनली हत्या गर्यो, उसले सब कुराहरू लुकायो। र यो अझै गाह्रो छ। हेर्नुहोस्, मैले अमेरिकाको धेरै क्राइम उपन्यासहरू पढेको छु र धेरै वर्षपछि 15-20 वर्षपछि त्यो पत्ता लगाएको मैले देखेको छु त्यो स्टोरीहरूमा, उपन्यासहरूमा। त्यसैले एक वर्षमा नि हजुर हजुर एकदम एकदमै कस्तो हुन्छ भने, कस्तो उनीहरू तगडा हुन्छन् भने अर्को पनि प्राय यो हत्या गर्ने पत्ता लगाउन गाह्रो चाहिँ जो प्रहरीहरूबाट जसले कानुन बुझिएको छ, जो सेनाहरू हुन्छ नि, उनीहरूले सबै बुझिया हुन्छ, उनीहरू बहुतै थाहा हुन्छ, उनीहरूबाटै भएको क्राइमहरू उनीहरूले लुकाउन जानेका हुन्छन् होइन।
रियल स्टोरी, रियल उपन्यास। हजुर, सिस्टम उनीहरूलाई सबै थाहा हुन्छ।
तपाईँ हामीलाई त केही थाहा नै छैन, क्राइम गर्यो लुकाउने तरिका पनि थाहा छैन, त्यत्तिकै पक्राउ परिहाल्छ। एक त अनुहारमै देखिन्छ होइन, अर्को कुरा हामीले क्राइम लुकाउन सक्दैनौँ र हामी क्रिमिनल माइन्डका हुँदा पनि होइनौँ, हामीबाट त्यो हुन पनि सम्भव छैन।
हो हजुर, भनेपछि त्यो चाहिँ एउटा चाहिँ पोख्त भएको कारणले त्यसलाई विशेषज्ञ र उनले चाहिँ त्यो सिस्टम कानुनको छिद्रहरू कहाँ छन् त्यहाँ त्यसको चाहिँ भरपुर चाहिँ प्रयोग गरेर उनले चाहिँ यो लासलाई चाहिँ गायब गरेको जस्तो देखिन्छ।
हजुर हजुर हो एकदम। जब झन् क्राइम हुन्छ नि त्यसपछि 24 घन्टा उसले त्यसलाई लुकाउने विषयमा सोध्छ कि नसुतिकन पनि, किनभने उसलाई त बाँच्नु छ नि, त्यो म्याक्सिमम् सेक्युरिटी जस्तो डरलाग्दो जेलमा उसलाई कसरी त्यहाँबाट जानुबाट बस्ने भन्ने उसलाई आउँछ कि। क्राइम त गर्छ, अन्त्यमा आफै डराइरहेको हुन्छ, अत्यन्तै डराइरहेको हुन्छ। त्यस्तो त्यो डरको भरमा उसले के के सम्भावनाहरू छ क्राइमलाई लुकाउने र त्यसबाट बाँच्ने र मानव अधिकार जुन दिएको फाइदा त्यसबाट पुरा फाइदा उठाउने। जसरी त्यहाँ वकिलको सुविधा छ, जसरी त्यहाँ नबोल्ने सुविधा छ, जसरी त्यहाँ बयान नदिने सुविधा छ, त्यसको कसरी भरपुर फाइदा उठाउने त्यसले ती सबै गर्छ। अब वकिलहरू भनेको त प्रोफेसनल हुन्, पैसा दिए जसले दिइदिन्छ उसको विषयमा बहस गर्नै पर्यो होइन।
हजुर,
त्यत्तिकै पोख्त वकिल त्यहाँ पनि सरकारी वकिल हुन्छ र त्यो दुईजनाको बहस हुन्छ र बहस गरेपछि नै सत्य तथ्य पत्ता लाग्छ, अवश्य पनि पत्ता लाग्छ, त्यो पर जाँदैन।
यो फाइनल गर्नुहुनलाई यो पत्ता लगाउन कति समय लाग्ला, के छ त्यस्तो केही तपाईँको अनुभवमा?
हजुर, मैले यहाँलाई अघि पनि विस्तृत रूपमा बताएँ, कुनै एकछिनमै पत्ता लाग्छ को व्यक्ति छ त्यो अपराध गर्ने, कतिको प्रोफेसनल छ, कतिको ऊ त्यो सम्बन्धी कानुन सम्बन्धी र क्रिमिनोलोजी सम्बन्धी पढेको छ, त्यस विषय त्यस आमा भर पर्छ।
हो, कसरी
मैले योभन्दा अगाडि एउटा डक्टरको पढेको थिएँ, ऊ आर्मीको डक्टर थियो, उसले 15 वर्षसम्म लुकायो, अन्तमा ऊ जेलमा पर्यो 40 वर्षको लागि। त्यसैले यस भर पर्छ अब ऊ कतिको ऊ चलाक छ होइन। अर्को व्यक्ति जुन व्यक्ति थियो मुना पाण्डेको हत्यारा त तत्कालै पक्राउ पर्यो, उसले लुकाउनै सकेन, उसलाई थाहै थिएन, हत्या त भइगयो, इमोसनल भयो, ड्याङ्ग ठोक्थ्यो, सिद्धियो, अब उसको लाइफ पनि सिद्धियो।
तुरुन्तै।
एक त 51-52 वर्षको भइसकेको रहेछ, अब त जेलमै मर्छ कुहिएर होइन, कसैलाई भेट्न पनि दिँदैन उसलाई त, जो यदि म्याक्सिमम् सेक्युरिटीमा बसेको भने त भेटघाट पनि दिँदैन उसलाई। कोही आफ्नो छोरा छोरी दाजुभाइ दिदीबहिनी आमा बुवा म्याक्सिमम् सेक्युरिटीमा बसेको व्यक्तिले भेट्न पाउँदैन, अरू नर्मलले भेट्न पाउँछ होइन। भवितव्य हत्या भएको छ ला गर्दा गर्दै यसो गन सफा गर्दै थियो, फुस्क्यो लाग्यो मऱ्यो भन्यो, त्यो अर्कै कुरा भवितव्य हो, त्यसको दण्ड सजाय पनि कम हुन्छ। ऊ त क्रिमिनल भएर उसले त्यो घटाएको होइन नि त, ऊ त समाजमा बस्न अझै पनि सुरक्षित हुनसक्छ, तर पनि क्राइम भइगयो, उसलाई केही दण्ड तोकेको हुन्छ, उनीहरूको लागि भेटघाटको सुविधा दिन्छ, उनीहरूको लागि सधैँ त्यो खोरभित्र बसिरहनु परेन होइन, उनीहरूलाई फ्रिडम हुन्छ। तर जो म्याक्सिमम् सेक्युरिटीमा बस्छ, जो नियतवश हत्याराहरू छन्, उनीहरूलाई खोरभित्रै थुनेको हुन्छ, दिनको 1 घन्टा या 1.5 घन्टा निकालिन्छ, बास त्यतिको हो। र उसको जीवन चाहिँ नरक के हुन्छ त्योभन्दा खतरनाक त्यहीँ हुन्छ, त्यतिको डरलाग्दो।
हामी हजुर, हामी अन्तिममा हजुरले के भन्नुहुन्छ? अन्तिममा चाहिँ हजुरको के छ?
अन्तिममा त्यही हो, हामी सबैजना विशेष गरी नेपाली चेलीहरूलाई जो हामी ठुलो सपना देख्छौँ अमेरिका जाने अथवा अस्ट्रेलिया जाने, युरोप जाने, तर हामीले सेफ्टी मेजर कतिको अपनाइरहेछौँ? हामी जानुपर्छ, नेपालीहरू फिजेर झन्डा गाड्नुपर्छ, छोरी होस् या छोरा होस्, लिङ्गले फरक पार्दैन होइन, आँटिलो हुनुपर्छ, तर आफ्नो सेक्युरिटीको इन्तजाम पनि आफैले गरेर जानुपर्छ। आमा बुबा अभिभावक जो हुनुहुन्छ सुनिश्चित गरेर पठाउनु उत्तम हुन्छ। अमेरिका जान पाउनु भनेको स्वर्गै गएको जस्तो ठान्नु हामीले भएन, त्यति सबै कुरा त्यहाँनिर हुन्छ भन्ने कुरा थाहा छैन। यहाँहरूलाई थाहा नै होला, जब नेपालका भुटानी शरणार्थीहरूलाई अमेरिका स्थानान्तरण गरियो, बसोबास चाहिँ हाम्रा राजनीतिक दलहरू, सरकारले, हाम्रो सिस्टमले पनि सोच्नुपर्छ, ताकि कोही पनि व्यक्ति आफ्नो बाउआमाको भएभरको कमाइ बोकेर, ऋण धन बोकेर, ठुलो ब्याज बोकेर अमेरिका जानु, अस्ट्रेलिया जानु, त्यसपछि सबै सपना ध्वस्त हुनु, त्यो जस्तो डरलाग्दो कुरा केही पनि हुँदैन। त्यसैले जान त जाउँ, तर अत्यन्तै होस पुर्याएर जाउँ, त्योभन्दा अगाडि विकल्प केही छ कि यहाँ भन्ने कुरा पनि सोच्ने गरौँ। यसरी मेरो कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।